तिमीहरू गाईको मासु खानै पर्छ भन्नुभयो। हामीले चाहिँ खाँदैनौँ भन्यौँ, इच्छा हुनेले खाने हो, हामी खाँदैनौँ भनेर दालसँग खायौँ। अनि 15-16 दिन जति राख्नुभयो। उहाँहरूले चाहिँ कुट्नु भएको होइन, अब तिमीहरू चाहिँ यता उ गर्नै पर्छ भन्नुभएको थियो, कुट्न चाहिँ कुट्नु भएन। अनि त्यसपछि हामी चाहिँ एकदमै मान्छे पनि सानो सानो, हामीले पढ्नुपर्छ भनेर हामी जतिखेर पनि रुने मात्रै के, खाना पनि नखाने रुने मात्रै गर्दाखेरि पछि त्यहाँहरूले ठिक छ त तिमीहरू अहिले पढ, अलिकति ठुला भयो भने आउनुपर्छ भनेर त्यहाँहरूले हामीलाई छोडिदिनु भयो। अनि फेरि अब पुनः अब जहाँ आफ्ना आफ्ना ठाउँमा गयौँ।
बिचमा माओवादीले के नराम्रो काम गरेको थियो?
होइन, त्यस्तो माओवादीले त त्यस्तो नराम्रो कुट्ने यसो उसो केही गर्नु भएन, खालि तिमीहरू सिआइडी गर्न गएको भनेर मात्रै हामीलाई अलिकति त्यही 15-16 दिन हिँडाल्नु भयो। हिँड्नै पर्छ भन्ने चाहिँ थियो त्यहाँहरूको, हामी कहाँ नै हिँड्नुपर्छ, जानुपर्छ, केही न केही गर्नुपर्छ भन्नुभयो। अब पहिले सिआइडी गर्न गयो भनेर त अलिकति रिसाउनु भयो, पछि फेरि त्यत्तिकै तिमीहरूले केही नगरेर राज्य पक्षले यसरी सजाय दिन्छ भने किन यसलाई केही नगर्ने, केही गर्नुपर्छ, हामीसँग हिँड्नुपर्छ भनेर उहाँहरूले हौस्याउनुहुन्थ्यो। हामीलाई फेरि के थियो भने पढ्नुपर्छ यति बेला, त्यहाँ गएर त हुँदैन भनेर हामी फेरि सबै 6 जना नै पुनः आफ्ना आफ्ना घरमा आयौँ।